दिदी।
हजुर।
क्या ए तरकारी काट्न लाउनु भएको?
अँ, यही घिरिउला कति लामो रहेछ नि, फुत्किन लागेको। तरकारी त खानु पऱ्यो नि, घरको अर्गानिक तरकारी।
अँ। हो, अर्ग्यानिक तरकारी हो त नि।
अर्ग्यानिक तरकारी।
बिउ राम्रो रहेछ क्या दिदी, बिउ राम्रो रहेछ।
अँ त नि। अँ, अति राम्रो के।
अब यो सिजनको है, हो त नि। दिदी सुन्नु न, मलाई त कस्तो एउटा कुरा सोध्न मन लाग्यो क्या दिदी।
के होला?
हजुर व्यवहारिक हुनुहुन्छ जे भए नि है। मलाई के हामीले छोराछोरी पढाउँदा हामीसँग धन पैसा नभए पनि खोजेर ऋण गरेर भए पनि राम्रो स्कुल पढाउँछौँ। हामीसँग ज्ञान नभए पनि ट्युसन पढाउने मास्टर राखेर छोराछोरी पढाउँछौँ कि हामीले। अब हामीलाई अहिले यस्तो प्रविधिको जमाना आयो होइन, केही सिकौँ जस्तो हुने, हामी सधैँ पछाडिको पछाडि पऱ्यौँ नि त।
हो।
समय जति विकास भयो नि हामी पछाडि पऱ्यौँ।
अँ।
त्यही भएर मलाई त छोराछोरीबाट फेरि छोराछोरीले हामीलाई केही सिकाइदिए हुन्थ्यो नि जस्तो लाग्छ क्या दिदी मलाई। त्यो आश गर्नु कस्तो हो, म त सोध्न मन लाग्यो।
होइन, अहिले बिचरा उनीहरूको फुर्सद छैन, उनीहरू पढ्न पऱ्यो, व्यस्त छन्, आफ्नो काम गर्न पऱ्यो।
हजुर।
हामीले त आश गर्ने अहिले होइन।
हजुर।
अहिले उनीहरूलाई पढ्न, उनको काम गर्न दिनुपर्छ।
हजुर।
अब उनीहरू पछि व्यवहारी हुन्छन्, बिहा गर्छन्, आफ्नो पनि भनौँ बालबच्चा हुन्छन्।
हजुर। हजुर।
त्यसपछि अनि उनीहरू आफै व्यवहारी हुन्छन्।
हजुर।
व्यवहारी भइसकेपछि अनि अब आफ्नो बच्चालाई पढाउन, हुर्काउन, बढाउन सबै कस्तो हुन्छ भन्ने कुरो सबै उनीहरूले बेहोरिसक्छन् नि।
हजुर।
अनि त्यसपछि त आफै जानिहाल्छन्, अनि आमाबाबुको पनि बुझ्छन्, यस्तो हो भनेर सबै बुझ्छन्। त्यो हो। अहिले हामीलाई तिनीहरूलाई केही भन्नु हुन्न, किनभने उनीहरूलाई गर्न दिनुपर्छ, पढ्न दिनुपर्छ।
है।
उनको समय त दिनु पऱ्यो नि हामीले।
ओहो। हजुर।
अनि उनको समयमा हामीलाई यो गर त्यो गर भनेर अल्झाइदिनु त भएन।
भएन।
हो, त्यसो भएको भएर अहिले आश गर्ने होइन, पछि गएपछि छोराछोरीले छोराछोरी नै हुन्छन्, अनि आफै बुझ्छन्, अनि त्यो आफै सम्झिन्छन् त्यो पछि।
हजुर। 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 भनेपछि हामीले केही भन्ने होइन, उनीहरूले आफै भोग्न दिने होइन, आफै सम्झन दिने।
अहिले त भन्न मिलेन नि। अँ, आफै सम्झिन्छन्, आफै भइहाल्छ नि, घुमी घुमी आइहाल्छ नि त।
ए घुमी घुमी आउँछ यो संसार जसरी घुम्या यो रीतिरिवाज सबै घुम्या।
आउँछ त्यो त घुमी घुमी। हो, त्यही हो त। अँ, घुमी घुमी आउँछ।
ए घुमी घुमी आउँछ। लौ त दिदी, कस्तो ठुलो कुरो गर्नुभयो भने त यो सबैको कर्तव्य हो।
अँ, बाबाआमाको त कर्तव्य हो नि, छोराछोरीलाई त आँखा देखाइदिनु पऱ्यो, सही बाटो लगाइदिनु पऱ्यो। आमाबाबुको कर्तव्य त्यही हो। हामीले गर्ने धर्म भनेको त्यही हो, सही बाटो लगाइदिने, तिनीहरूको आँखा देखाइदिने हो।
हजुर।
त्यसपछि गर्ने नगर्ने उनीहरूको कुरो हो, उनीहरूको कुरो।
कुरो है, उनीको कुरो। ओहो, कति ठुलो कुरा गर्नुभयो दिदी, धेरै ठुलो आँखा देखाइदिनु भयो हजुरले मलाई।
त्यस्तो गर्नु पऱ्यो नि छोराछोरीलाई अहिले।
भनेपछि हामी सबैले सोच्ने यही हो, छोराछोरीले यो गरेनन् त्यो गरेनन्, हामीले यस्तो चाहिने उस्तो पाइएन भन्ने होइन
त्यही हो। भनेर तिनलाई किचकिच गरेर दिक्क दिनु त भएन नि।
है।
अँ, टेन्सन दिनै भएन बिचरा, हो त नि।
ओहो, कति ठुलो कुरा सिका।
पऱ्यो।
अनि यत्तिका बाबुआमा सबैका हुन्छन् कि हजुर मात्रै हो?
सबैको हुनु पऱ्यो नि, समयले त बनाउँछ। अब कसै कसैको नहोला नि त छुट्टै कुरो हो, तर धेरै हुन्छन्।
हुन्छन् है।
अनि छोराछोरीले त दिनु पऱ्यो नि त्यो कर्तव्य त के हो, गरिदिनु पऱ्यो।
हो।
अब छोराछोरीले पनि बुझ्नु पऱ्यो अनि ए हाम्रो आमाले यति गरेका हुन् भनेर छोराछोरीले बुझ्यो भने अनि त्यही मभन्दा राम्रो अरू के चाहियो?
हो। के चाहियो?
केही चाहिएन।
ओहो, धन्यवाद दिदी, धेरै धेरै धन्यवाद है हजुरलाई।
हो त।